Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 25 गते शुक्रबार, फागुन कृष्ण एकादशी तिथि तदनुसार मार्च 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले रेग्मी सम्बन्धी मुद्दा चैत 1 गतेलाई सर्यो, 7 वर्षमा 127 शहीद, दर्जा बाहेक सबै मिल्यो, चुनाव नभए प्रतिगमनको खतरा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। रेग्मी सम्बन्धी सुनवाई चैत 1 गतेलाई सर्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउने गरी भएको सहमति विरुद्ध परेको रिट निवेदनको निर्णय पर्खेर बसेकाहरूले पुनः एक साताभन्दा बढी समय कुर्नुपर्ने भएको छ। सो रिट निवेदनको प्रकृति अर्को रिट निवेदनसँग मिल्दोजुल्दो भएका कारण ती दुवैलाई सँगै राख्नुपर्ने प्रधान न्यायाधीश र कानून व्यवसायीबीच सहमति भएपछि सुनवाई गर्ने दिन एक सातापछि सरेको हो। बानेश्वरका भरतमणि जंगमद्वारा दायर गरिएको रिट निवेदनको सुनवाई गर्नका लागि हिजो बिहिबारका लागि तोकिएको थियो। सो रिट निवेदनका बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउँदा नेपालको अन्तरिम संविधानको विभिन्न धाराहरू उल्लङ्घन हुने दावी गरिएको छ। त्यसैगरी अधिवक्ता ओम प्रकाश अर्यालद्वारा रिट दायर गरिएको निवेदनमा उक्त दावीका अलावा यही फागुन 14 गते सर्वोच्च अदालतले निकालेको विज्ञप्तिलाई समेत समेटिएको छ। अर्यालद्वारा दायर रिटमा भएका विपक्षीहरूलाई यही फागुन 30 गतेभित्र लिखित जवाब पेश गरी आगामी चैत्र 1 गते सुनवाई गर्न आदेश भइसकेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 5 वर्षपछि पनि हिउँदमा 12 घण्टा लोड सेडिङ, शिक्षक जाँचबुझ आयोग आफै पीडित र आज अन्तिम सहमति गर्ने दलहरूको भाका शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। 7 वर्षमा 127 शहीद शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पछिल्लो 7 वर्षमा सरकारले 127 जनालाई शहीद घोषणा गरेको छ। 2062-63 को जनआन्दोलनमा मारिएकादेखि गत जेठमा हत्या गरिएका सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमलाई समेत शहीद घोषणा गरिएको गृह मन्त्रालयले जनाएको छ। शहीद घोषणा हुनेमा धेरै मधेसका नागरिक छन्। 2062-63 को आन्दोलनका क्रममा मृत्यु भएका 25 जनालाई सरकारले शहीद घोषणा गरेको छ। त्यस्तै मधेसमा विभिन्न आन्दोलन तथा हिंसाका घटनामा मृत्यु भएकालाई शहीद घोषणा गरिएको शहीद घोषणा हुनेमा हत्या गरिएका सरकारी कर्मचारी समेत छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चैत 1 गते अघि नै सरकार शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, दलहरूले 1 चैत अघि नै चुनावी सरकार गठन गर्ने तयारी गरेका छन्। अदालत र राजनीति आफ्नो क्षेत्रमा स्वतन्त्र भएकोले एकले अर्कोलाई पर्खनु नपर्ने दलहरूको बुझाइ छ। चैत्र 1 गते भित्र नै हामी नयाँ सरकार गठन गर्छौं, एमालेका अध्यक्ष झलनाथ खनालले बिहिबार साँझ नयाँ पत्रिकासँग भने, अब हामी मुलुकलाई ऐतिहासिक रूपले संविधान सभाको दोस्रो निर्वाचनतर्फ उन्मुख बनाउँछौं भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अब देशमा चुनाव खनाल, आयोग गठनमा विवाद उस्तै, सैनिक दिवसमा भारतका पूर्व सेनाध्यक्ष सहभागी हुने, प्याप्सनले निजी विद्यालयको मापदण्ड नमान्ने, प्रहरीले पाएको म्याद सकियो, 5 डनको सम्पत्ति स्रोत भेटिएन र रिट सुनवाई 1 चैतबाट शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। लामा तत्काल नछुट्ने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, युद्ध अपराधको अभियोगमा 2 महिना अघि लन्डनमा पक्राउ परेका नेपाली सेनाका महासेनानी कुमार लामा तत्काल नछुट्ने भएका छन्। उनलाई छुटाउन नेपाल सरकारले आश्वासन पत्र पठाउनु पर्ने बेलायत सरकारले जानकारी दिएको छ। बेलमार्च कारागारमा राखिएका 46 वर्षीय लामालाई लन्डनको चेम्सफोर्ड क्राउन कोर्टले शुक्रबार 10,000 पाउन्ड करिब 13,30,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। रिहा भएपछि मुद्दा किनारा नलागेसम्म लामाले बेलायत छाड्ने छैनन् भन्ने बेहोराको आश्वासन पत्र नेपाल सरकारका तर्फबाट प्राप्त नभएसम्म उनलाई धरौटीमा रिहा गर्न नमिल्ने जानकारी लन्डन स्थित नेपाली दूतावासलाई बेलायतले गराएको छ भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खैरमुर खोज्न स्याटेलाइट र दर्जा बाहेक सबै मिल्यो, प्याकेजमा सहमतिमा हस्ताक्षर, बाधा फुकाउने र प्रधानमन्त्रीको शपथ सकभर आज शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। शीर्ष नेताले कार्यदललाई भने शुक्रबारै शपथ सकाउ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, मुख्य चार शक्तिका शीर्ष नेताले कार्यदललाई शुक्रबार साँझसम्म प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम निर्वाचन परिषदको अध्यक्ष पदको शपथ गराउने तयारी गर्न निर्देशन दिएका छन्। ए माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शुक्रबार बसेको बैठकमा ती दलका शीर्ष नेताले कार्यदलका सदस्यलाई उक्त निर्देशन दिएका हुन्। कार्यदलका एक सदस्यका अनुसार शान्ति प्रक्रिया मिल्न बाँकी दुई विषयमध्ये सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन सम्बन्धी अध्यादेशमा शीर्ष नेताहरूबीच समझदारी बनेपछि उनीहरूले कार्यदललाई शुक्रबार साँझसम्म प्रधान न्यायाधीश रेग्मीलाई अन्तरिम निर्वाचन मन्त्री परिषदको अध्यक्ष बनाउने गरी काम गर्न निर्देशन दिएका थिए। शीर्ष नेताहरूले सेनामा लडाकुको दर्जा निर्धारणमा भने कुरा मिल्न बाँकी रहेकाले शुक्रबार नै टुङ्गो लगाउने आश्वासनसहित साँझ रेग्मीलाई शपथ गराउने निष्कर्षमा आफूहरू पुगेको जानकारी कार्यदलका सदस्यलाई गराएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शहीदको सूचीमा 127 जना थपिए शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। चुनाव नभए प्रतिगमनको खतरा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेठमा चुनाव गर्न नदिन विभिन्न पक्षबाट आलटाल भइरहेको दावी गर्नुभएको छ। जेठमा संविधान सभाको चुनाव गर्ने गरी प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्न छलफल भइरहेका बेला प्रधानमन्त्रीले चुनाव गर्न नदिन विभिन्न पक्षबाट आलटाल भइरहेको भन्दै दुःख व्यक्त गर्नुभएको हो। बिहिबार मनाङ जिल्ला परिषदको उद्घाटन गर्दै प्रधानमन्त्री भट्टराईले निकासका लागि दल एक ठाउँमा आए पनि कहिले बैठक बस्न नसक्ने, कहिले पार्टीमा आन्तरिक विवाद देखिने कारणले सहमतिमा पुग्न ढिला भएको बताउनुभयो। प्रधानमन्त्री डाक्टर भट्टराईले भन्नुभयो, म जसरी पनि जेठमा चुनाव होस् भन्ने चाहन्छु। सबैबाट सहयोगको अपेक्षा पनि गरेको छु। उहाँले जेठमा चुनाव नभए मुलुकमा प्रतिगमनको खतरा हुने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधान न्यायाधीशको नेतृत्वमा सरकार नै निकासको एकमात्र विकल्प हो। यो वा त्यो बहानामा यसलाई टार्ने र चुनाव हुन नदिने परिस्थिति कसैले सृजना गर्छ भने त्यसका विरुद्ध उभिनुपर्छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधानले गरेको व्यवस्था कार्यान्वयन भएन र सम्भवतः सहमति आज शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। विदेशी मुद्रा तस्करी प्रकरण एसएसपी श्रेष्ठलाई बर्खास्त गर्न सिफारिस शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाल प्रहरीले विदेशी मुद्रा तस्करी प्रकरणका मुख्य योजनाकारका रूपमा लिँदै वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी रविराज श्रेष्ठलाई सेवाबाटै बर्खास्त गर्न सिफारिस गरेको छ। प्रहरी प्रधान कार्यालयले अनुसन्धानमा उनी मुख्य योजनाकार देखिएको ठहर गर्दै बर्खास्त गर्नुपर्ने राय बुधबार गृह मन्त्रालय पठाएको हो। मन्त्रालयका सचिव नवीन घिमिरेले उक्त रायसँगै विभागीय कारवाहीको प्रस्ताव निर्णय प्रक्रियामा लगिने कान्तिपुरसँग बताए। गृहमन्त्रीले सदर गरे उनी बर्खास्त हुनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4.5 महिना अघि 1.25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा तस्करी गराउन खोजेको श्रेष्ठमाथि विभागीय कारवाही नहुनुले ठूलै चलखेलको आशंका जन्माएको छ। उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारकै पहलमा श्रेष्ठ आफ्नो 24 वर्ष लामो प्रहरी सेवामा 4 पटक विमानस्थल सरुवा भएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नेताहरूको दावी सहमति अन्तिम चरणमा शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.